त झुट किन बोल्नु पर्यो त? काम गरिरहेछ भनेर उता मन्त्रालयबाट फोन गर्दाखेरि काम भइरहेछ भन्छ, यहाँ कामै गरेको छैन।
गरिराखे बाटो बनाएर यहाँसम्म आइयो, अहिले त सम्भवै थिएन नि पानी परेर त।
मन्त्रीजी आएपछि अलिकता उहाँहरूले देखाइदिनु भएको हो काम मात्रै।
त्यो होइन, मन्त्री चाहिँ पहिला त मन्त्री आएको थिएन त, हामी पुल त बनाएको थियौँ।
होइन, 15 दिन पहिला फोन गर्दाखेरि मेरो काम धम्माधम भइरहेछ भन्छ त।
पहिला घर बनायो, के गर्यो, ऊ चाहिँ ल्याउन पऱ्यो, हिम पाइप ल्यायो, बाटो बनाएर यहाँसम्म पुगेको छ। त्यही हो।
कुन बाटो बनाउनु तपाईँ?
ऊ के त यो खोलामा त हिम पाइप।
कहिलेबाट सुरु गर्नुभयो यो बाटो बनाउने काम?
विगतको पानीमा हेलेर गइरहेछ मान्छे।
तपाईँ ठेकेदार हुनुहुन्छ होइन?
हजुर हो,
कहिलेबाट सुरु गर्नुभयो यो बाटो बनाउने काम?
यो बाटो
तपाईँको पहिला शुभ नाम राखिदिनुहोस्
अहिले 10 मिनट अगाडिदेखि सुरु गर्नु
विष्णु प्रसाद शर्मा,
शर्मा। तपाईँको कम्पनी?
भएको छ उहाँ। अहिले भन्नुहुन्छ कि उहाँ कि म विगतको 15 दिनदेखि यहाँ
लुम्बिनी बिल्डर्स प्राली
हजुर, तपाईँहरूले नै बनाउनु भएको यो पुल हो।
काम सुरु गरिसकेको छु।
हो।
पुलको अवस्था त त्यस्तै छ,
अब चाहिँ बिग्रेको, त्यही भएर त हामी यहाँ चाहिँ बनाउँदैछौँ।
बिग्रियो कि बिगार्नु भयो?
हामीले किन बिगार्ने बुझ्यो त?
अनि यो बाटोको काम कहिलेबाट सुरु भयो?
यो त 15-20 दिन भयो।
मधेसी जनताको छठ तिहार दसैँ सबै बितिसक्यो अनि बल्ल तपाईँहरूलाई याद आयो यो बाटो बनाउनु पर्छ।
बिसेपछि हाम्रो पनि त्यस्तै हुन्छ नि त, जम्मैको त एउटै हो।
हामी रिपोर्टिङ गर्दाखेरि नाउँमा चढेर 50 रुपियाँ तिरेर आएछौँ, त्यो पैसा तपाईँले दिनुहुन्छ?
मैले गएर उता खोलो उता लैदिएको सर, गल्ती मैले गरेको छैन।
गल्ती त तपाईँले गर्नुभएको छ नि त, पुल बिग्रिएको हो नि त,
पुल बिग्रियो त ठिक छ त, हामीले बनाउँदैछ पनि त, हामीले जाने।
ठेकेदारको कमी कमजोरीले भाँसियो नि त पुल। अनि आज यो मान्य मन्त्रीज्यू आउने भएपछि तपाईँले यो काम अलिकता देखाइदिनु भएको यो बाटोको सुरक्षा।
अनि यो के गरेर सकिएको थियो त सर, काम नगऱ्यो।
अनि यति अगाडि त खोइ त दसैँ दीपावली मधेसी जनताको सबै चाडपर्व बितिसक्यो अनि आज मन्त्रीजी आउने भएपछि तपाईँले बल्ल यो काम सुरु गर्नुभयो बाटोको काम।
अनि यो झलाई कसरी गरे? प्रकृतिको विरोधमा त कोही जान सक्दैन नि सर।